त्यसपछि त झन् बुहारी नानीले पाइलट पनि पढ्नुपर्ने हुन्छ नि।
नातिले चाहिँ बिहा गर्न नहुने फुक्क।
3 दिन मात्रै भयो जुठो परेको, काकी बित्नुभयो।
भरे नै बिजुलीबाट चल्ने सामान ल्याएको अरे।
हेर, अब जमानै सबै बिजुलीको आइसक्यो।
भयो, यो बोलाउने कुरामा चाहिँ उसलाई त हजारजना बोलाउनु पर्यो। त्यो पनि नेपाली स्याउ हो, दुई भाइ।
यो घरको बिजुलीको सामान कम गुणस्तरको रहेछ, अब यी गुणस्तरको इन्जिनियरिङ पास गरेर वायरिङ तालिम प्राप्त भएर।
नै चेन्ज गर्नुपर्ने हो र दाइ? बुवा, म एकैछिन बाहिर गएर आउँछु है, सानो काम छ। बाई।
हेर त।
भयो, त्यहाँभित्र टाइम के देखाउँछ हेर्दिस न।
बिजुली मर्निङ वाइरी छाप।
अनि यो बिजुली मर्निङ भनेको चाहिँ के हो नि बुवा?
बिजुली मर्निङ भने बिजुली मर्निङ भनेको तिमीलाई गाडी चार्ज गर्नलाई यो घरभरिको तार फेर्नुपर्छ, टुबिन मात्रै फेरि पुग्दैन।
यो लाइनबाट रातभरिमा गाडी चार्ज गर्न मिल्छ।
गुड।
बिजुलीका बेला प्रति युनिट जति तिर्छौँ, गाडी चार्ज गर्दा पनि प्रति युनिट त्यति नै तिर्ने।
ल, यसले पनि बिजुलीको स्कुटर ल्यायो कि क्या?
हेर्नु न, मैले बिजुली स्कुटर किनेर लिएर आएँ।
पानी छैन। पहिले पहिला पासपोर्ट साइजले टाउको मिलिन्थ्यो, अब त नागरिक साइजले मुख मात्र पुछ्नु परेको छ।
CA Nepal to take their respective designated seat at the front row, please. प्रथम पङ्क्तिमा आरक्षित सिटहरूमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगानी बोर्ड नेपालका प्रमुख स्थानमा आसन ग्रहण गरिदिनु हुन म नेपाल सरकारका आमन्त्रित पदाधिकारीज्यूहरूलाई एडिपा सहायक कम्पनीका प्रमुख कार्यकारी अधिकृतज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, आमन्त्रित शुभचिन्तक एवं उपस्थित महानुभावहरूलाई, ज्यूहरू, पूर्व प्रबन्धकज्यूहरू तथा नेपाल विद्युत प्राधिकरणका उच्च पदस्थ अधिकृतज्यूहरू, कर्मचारी मित्रहरू। अन्योन्याश्रित सम्बन्ध।
40औँ वार्षिक उत्सव समारोहमा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरूलाई म नेपाल विद्युत प्राधिकरणको तर्फबाट हार्दिक स्वागत गर्दछु।
देशका प्रमुख सहरहरू सम्पूर्ण रूपमा झलमल्ल भए। यो थियो निरन्तर विद्युत आपूर्ति परीक्षणको सुरुवात। परीक्षण सफल भएसँगै क्रमिक रूपमा अन्य सहर गर्दै 2075 वैशाखबाट सिङ्गो मुलुक लोडसेडिङ मुक्त घोषणा भयो। यो एकादेशको कथा जस्तो लाग्छ, तर यो वास्तविकता हाम्रै देशको हो। धेरै पुरानो पनि होइन, 8 वर्ष पुरानो। तर यो कुनै चमत्कार थिएन, यो त निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन
गर्न अनवरत रूपमा खटी त्यो आयोजनालाई सम्पन्न गर्न उल्लेख्य भूमिका निर्वाह गर्नुभएको बेहोरा समेत पनि म यहाँलाई अवगत गराउन चाहन्छु, निवेदन गरि नै सकेँ। अब यसपछि म 15 जना विभिन्न कार्यालयमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूको नाम वाचन गर्न गए। यस्तै गरी श्री बद्री प्याकुरेल, कार्यालय प्रमुख तथा इलेक्ट्रोमेकानिकल टिओडी मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गरी रहेकोमा 4.12%मा कायम गर्न सफल भएको र छोटो समयमै पावर पर्चेस सफ्टवेयरमा अद्यावधिक गरेको। यस्तै गरी दुर्लभ नेपाल, सहायक इन्जिनियर, कालीगण्डकी जलविद्युत केन्द्र।